आगामी फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा रासोपा, कुलमान घिसिङ र बालेन शाहको एकताले नेपाली कांग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी जस्ता स्थापित दलहरूलाई धक्का दिन सक्ने विश्लेषण भइरहेको छ, जसले गर्दा रासोपामाथि पुराना दलका शीर्ष नेताहरू नै खनिन थालेका छन् भने नयाँ पनि पुराना विरुद्ध आरोप प्रत्यारोपमा उत्रिएका छन्। सबैभन्दा बढी आक्रामक एमाले देखिएको छ। तीन चर्चित अनुहारको मिलनले स्थापित पुराना दलहरूलाई निर्वाचनमा धक्का दिन सक्ने विश्लेषण भइरहँदा उनीहरू भने एक अर्काको कटाक्षमा उत्रिएका छन्। पछिल्लो समय जेनजी पुस्ताको आन्दोलनले भ्रष्टाचार, बेरोजगारी र पुराना दलको असफलतामाथि प्रश्न उठाएको छ। यही असन्तोष र आक्रोशलाई राजनीति एजेन्डा बनाउँदै नयाँ शक्तिहरू सक्रिय हुन थालेका छन्। तर निर्वाचन नजिकिँदै जाँदा दलहरूबीच एक अर्कालाई निषेध गर्ने र दोषारोपण गर्ने प्रतिस्पर्धा पनि तीव्र बनेको छ। विशेष गरी एमाले नयाँ शक्तिहरूमाथि बढी आक्रामक देखिन्छ। विपक्षीसँग सधैँ वाक युद्धमा उत्रिने एमाले अध्यक्ष केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाटै नयाँ शक्तिहरूको गठबन्धनमाथि प्रहार गरेका छन्। रासोपा बालेन र कुलमानको एकतालाई कटाक्ष गर्दै ओलीले कुखुरा, बाख्रा र स्यालको मोर्चाबन्दीले बाघको शिकार गर्न नसक्ने टिप्पणी गरे। मदन आश्रित स्मृति प्रतिष्ठानले मंगलबार आयोजना गरेको कार्यक्रममा बोल्दै उनले एमालेको विशालता देखेर साना शक्तिहरू अतालिएको दावी गरे। उनले घैँटोमा बोकेको पानीले महासागरसँग प्रतिस्पर्धा गर्न नसक्ने भन्दै तीखो टिप्पणी समेत गर्न भ्याए।
तिमी र म मिलौँ भनेको छ, तिमी र म मिलौँ भनेको छ, उसँग पनि मिलौँ भनेको छ, उसँग पनि। यसो हेर्छन् विशाल काय एमाले छ, भिड्नु त्योसँग छ, अनि लौ न मिलौँ भनेर कुखुराले मोर्चा गरेर, बाख्राले मोर्चा गरेर, स्यालले मोर्चा गरेर बाघको सिंहको शिकार हुन्छ, मुकाबला हुन्छ।
ओली मात्र होइन, कुनै समय बालेन र रविलाई लोकतन्त्रका फूलको उपनाम दिने नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड पनि अहिले आलोचनामा उत्रिएका छन्। प्रचण्डले सामाजिक सञ्जाल र सहरमा हल्ला गर्नेहरूले देश कब्जा गरेको भ्रम फैलाइएको आरोप लगाएका छन्। फेसबुक र युट्युबको चर्चाले मात्रै जनताको विश्वास जित्न नसकिने उनको जिकिर छ।
सोसियल मिडिया हेऱ्यो भने सहर बजारका मान्छेका र्युमरहरू होहल्ला हेऱ्यो भने त विचारविहीन, इतिहासविहीन, त्याग तपस्या बलिदान र निष्ठाविहीनहरूले पुरै कब्जा गरिसके नेपाल भने जस्तो हो हल्ला छ। पार्टीहरू त सिद्धिसके, जसले दशकौं लडाइँ लडेर आन्दोलन गरेर त्याग र तपस्याका विचार र निष्ठाका कृतिमान कायम गरेकाहरू बदमास, यी चाहिँ यिनको अब काम छैन भने जस्तो। त्यस्तै त्यस्तै सोसियल मिडियाबाट चाहिँ होहल्ला गर्नेहरू सबै तिनै नै मुक्तिदाता हुन् भने जस्तो जो होहल्ला सहर बजारमा या मोबाइल हेर्नेहरूको चाहिँ तपाईँको हात हातमा त्यस्तो हो कि भन्ने भ्रम पर्ने गर्छ।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र महामन्त्री गगन थापा लगायतका शीर्ष नेताहरू यसबारे मौन देखिए पनि दोस्रो तहका नेताहरू भने नयाँ शक्तिसँग भिड्न थालेका छन्। कांग्रेस नेता मिनबहादुर विश्वकर्माले बालेन लक्षित टिप्पणी गर्दै देश चलाउने लुसिफरहरूबाट कुनै खतरा नरहेको प्रतिक्रिया जनाइसकेका छन्। गत मंगलबार काठमाडौँमा आयोजित एक गोष्ठीमा उनले ठगी र पपुलिजमको खेती गर्नेहरूले देश बनाउन नसक्ने दावी गरे। उनले ऐतिहासिक धरोहर र संरचनामाथि धावा बोल्नेहरू लोकतन्त्रका लागि घातक हुने तर्क गरे।
चाणक्य के भन्नुहुन्छ भने इस समाज की खतरा दुष्टों की दुष्टता से नहीं बल्कि सज्जनों की निष्क्रियता से होगी। आज यो देश जलाउने लुसिफरहरूबाट हामीलाई खतरा छैन। आज ठगी गरेर पपुलिजमको खेती गर्नेहरूसँग खासै डर छैन। आज विभिन्न नाटकको रूपमा गएर सिंहदरबार जलाउने, संसद भवन जलाउने, सर्वोच्च जलाउने, नेपालका लोकतन्त्रका लागि सङ्घर्ष गरेका ऐतिहासिक धरोहरहरू, बाडेगाउँको किसुनजीको आश्रम, विराटनगरको कोइराला निवास, साक्षीबारीको गणेशमान सिंहको निवास, यस्ता धरोहरहरू जलाउनेहरूबाट पनि मलाई त्यति डर लाग्दैन, किनभने यिनीहरू संसारभरि नै क्षणिक हुन्छन्।
नयाँ शक्तिहरूको यो मिलनमा ठूला दल मात्र होइन, साना र मधेसवादी दलहरू समेत सशङ्कित देखिएका छन्। धरानका मेयर हर्क साम्पाङदेखि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनसम्मले यो मोर्चाबन्दीमाथि प्रहार गरेका छन्। राप्रपा अध्यक्ष लिङ्गदेनले नयाँ भनिएका दलहरूमा प्रधानमन्त्रीको दलाली सुरु भइसकेको आरोप लगाएका छन्। बुधबार राप्रपा नेपालसँगको एकता घोषणा सभामा उनले हिजोसम्म एकअर्कालाई गाली गर्नेहरू स्वार्थ मिलेपछि रातारात एक भएको टिप्पणी गरे। पुराना दल मात्र होइन, नयाँ भनिएकाहरू पनि पुरानामाथि उत्तिकै खनिएका छन्। रासोपा सभापति लामिछानेले संसद पुनर्स्थापनाका लागि भइरहेको दौडधुपप्रति संकेत गर्दै कांग्रेस र एमालेलाई षड्यन्त्र नगर्न चेतावनी दिएका छन्। उनले पुराना दलका नेताहरूलाई धेरै आँखा नचम्काउन भन्दै निर्वाचनपछि सिंहदरबारको स्वरूप र संरचना सञ्चालन पद्धति दुवै बदल्ने दावी समेत गरेका छन्।
भागेका केही शक्तिहरू आफै घटना घटाउन पनि लागि परेका छन्। सानातिना घटना घटाइदिने, आफ्नै मान्छे खटाइदिने, अनि ऊ वातावरण बिग्रियो, ऊ सरकारले सम्हाल्न सकेन भनेर यसो मुन्टो निकाल्दैछन्। मुन्टो निकाल्न पर्दैन, मुन्टो निकाल्न पर्दैन, चुनावको वातावरण बिगार्न पर्दैन। चुनावमा गए भइगयो नि, पार्टीको चुनाव जिते जस्तै आम चुनाव पनि जिते भइगयो, जित्नुहोस्। चुनावबाट डराएको छैन भनेर बहादुरीका साथ पछाडि हट्ने काम नगर्नुहोस्, बहादुरीका साथ अगाडि बढ्नुहोस्। शुभकामना छ हाम्रो।
पुराना दलहरू आफ्नो विरासत जोगाउने धुनमा छन् भने नयाँ दलहरू स्थापित संरचना भत्काएर नयाँ जग बसाल्ने दाउमा छन्। निर्वाचन नजिकिँदै जाँदा मत बटुल्न एकअर्कामाथि आरोप प्रत्यारोप गर्ने प्रविधि राजनीतिको पुरानै शैली हो। तर सत्ता र शक्तिका लागि मिल्दा मुख जोड्ने र अलग हुँदा सासै गनाउने जस्तै गरी शत्रुता मोल्ने चरित्रले फेरि निरन्तरता पाएको छ। पुरानाले नयाँलाई अनुभवहीन र नयाँले पुरानालाई भ्रष्ट देख्ने यो लडाईँले निर्वाचनको माहौल त तातिरहेको छ, तर जनचासो र मुलुकको समृद्धिका मुद्दा भने ओझेलमा परेका छन्। अब जनता आश्वासन र वाकयुद्धमा होइन, डेलिभरी र इमान्दारितामा विश्वास गर्छन्। यदि दलहरूले एकअर्कालाई खुइल्याउन खर्चिएको ऊर्जा जनसेवामा नलगाउने हो भने आगामी फागुन 21 को निर्वाचनमा जनताको मौन मतले ठूलो उलटफेर ल्याउने निश्चित छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।